नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। यो अनलाइन टिएमएस सिरिजको छैटौँ भिडियो हो र यस भिडियोमा म तपाईहरूलाई प्री ओपन र साथै स्पेसल प्री ओपन सेसन भने के हो र लगानीकर्ताहरूले यसको बारेमा किन जानकारी हुनैपर्छ र साथै यो सेसनमा सेयरको खरिद बिक्री कसरी हुन्छ, यसमा कसरी अर्डर प्लेस गर्ने त, यसको बारेमा म तपाईहरूलाई यस भिडियोमा जानकारी दिन जाँदैछु। धेरै लगानीकर्ताहरूलाई यो सेसनको बारेमा जानकारी नहुन सक्छ, त्यसैले यो भिडियो अवश्य नै हेर्नुहोला। योभन्दा अगाडि हामीले यही सिरिजको 5वटा भिडियो अलरेडी अपलोड गरिसकेका छौँ र ती भिडियोमा अनलाइन टिएमएस के हो र घर बसी बसी ब्रोकर अकाउन्ट कसरी बनाउने र साथै टिएमएसबाट कारोबार गर्नुभन्दा अगाडि कोलेटरल कसरी लोड गर्ने, यी सबै जानकारी हामीले ती भिडियोहरूमा दिएका थियौँ। त्यसैले यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा गएर ती भिडियोको लिङ्क त्यहाँ दिएको छ, त्यसमा क्लिक गरेर तपाईँले अनलाइन टिएमएस सिरिजका पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ। र साथै अनलाइन टिएमएस सिरिजको प्लेलिस्टको लिङ्क चाहिँ माथि आई बटनमा पनि दिएको छ, त्यसमा क्लिक गरेर तपाईँले अनलाइन टिएमएस सिरिजको सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँको मनमा सेयर बजार सम्बन्धी कुनै पनि जिज्ञासा आयो भने तपाईँ त्यो प्रश्न हाम्रो ग्रुपमा राख्न सक्नुहुन्छ। ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यो लिङ्कमा क्लिक गरेर एकचोटि हाम्रो फेसबुक ग्रुप चाहिँ भिजिट गर्नुहोला। अब यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहे। यदि तपाईँ प्री ओपन मार्केटमा बाई अर्डर राख्नुहुन्छ भने सबैभन्दा पहिले आफ्नो टिएमएसमा चाहिँ कोलेटरल लोड गर्नुहोला। अब कोलेटरल कसरी लोड गर्ने त्यसको बारेमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा जानकारी दिएको थिएँ र त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने माथि आई बटनमा क्लिक गरेर र साथै डिस्क्रिप्सन बक्समा गएर त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। तर सेल गर्नको लागि चाहिँ कोलेटरल जरुरी पर्दैन। अब प्री ओपन मार्केट चाहिँ के हो र यसको बारेमा लगानीकर्ताहरूलाई चाहिँ किन जानकारी हुनैपर्छ र यसको फाइदाहरू के के हुन् त? हाम्रो नेपाली सेयर बजारमा प्री ओपन मार्केट चाहिँ 10:30 बजेदेखि लिएर 10:45 बजेसम्म चाहिँ खुल्ने गर्छ। 15 मिनटको लागि मात्रै यो बजार खुल्छ र यो 15 मिनटभित्र चाहिँ हामी बाई अथवा सेल अर्डर मात्र प्लेस गर्छौँ, अर्थात् अर्डर राख्ने काम मात्र गर्छौँ। अब हाम्रो अर्डर म्याच भयो कि भएन त्यो चाहिँ हामीलाई यो 15 मिनटपछि मात्र थाहा हुन्छ। अब यसको फाइदा चाहिँ के हो त? किन सबै लगानीकर्तालाई प्री ओपन मार्केटको बारेमा जानकारी हुनैपर्छ त? यसको दुई तीनवटा फाइदा छ। सबैभन्दा पहिलो कुरा चाहिँ आजको दिन कुनै पनि कम्पनीको पहिलो कारोबार चाहिँ कति मूल्यमा सुरु हुन्छ त्यो निर्धारण गर्नको लागि प्री ओपन मार्केट चाहिँ प्रचालनमा ल्याइएको थियो र यदि प्री ओपन मार्केटमा यो कम्पनीको पहिलो कारोबार भएन भने त्यो बेला नियमित कारोबार सत्र अर्थात् कन्टिन्युअस मार्केटमा चाहिँ यसको पहिलो कारोबार चाहिँ हुनेछ र कन्टिन्युअस मार्केट हाम्रो 11 बजेदेखि चाहिँ सुरु हुन्छ। र अर्को कुरा, र यदि कुनै पनि कम्पनीको राम्रो रिपोर्ट आएको छ र मलाई लाग्छ यो कम्पनीमा आज चाहिँ 10% पोजिटिभ सर्किट लाग्नेछ, त्यसैले त्यो बेला चाहिँ मैले चाहिँ प्री ओपन मार्केटमा 2% एक्स्ट्रा प्राइस तिरेर यहाँबाट चाहिँ सेयर खरिद गर्न सक्छु। र अर्को कुरा, र यदि कुनै पनि कम्पनीको नराम्रो रिपोर्ट आएको छ अथवा कुनै पनि नराम्रो न्युज आएको छ, अब नराम्रो न्युज आयो भने अब्भियसली त्यो कम्पनीको सेयरको मूल्य चाहिँ नेगेटिभ सर्किट लाग्छ। त्यो बेला चाहिँ कन्टिन्युअस मार्केटमा धेरै मूल्य गुमाउनुभन्दा अगाडि नै प्री ओपन सेसनमा 2% मूल्य घटाएर सेल अर्डर प्लेस गर्न सक्नुहुन्छ र त्यो बेला त्यो कम्पनीबाट चाहिँ तपाईँ एक्जिट गर्न सक्नुहुन्छ। त्यसैले गर्दा सबै लगानीकर्ताले यो प्री ओपन सेसनको बारेमा चाहिँ जानिराख्नुपर्छ। र यदि तपाईँले टिएमएस लिनुभएको छैन भने तब तपाईँले ब्रोकर मार्फत यो प्री ओपन सेसनमा चाहिँ अर्डर राख्न पाउनुहुन्न। त्यस्तै चिनेको ब्रोकर छ भने तब ब्रोकरले चाहिँ अर्डर राख्दैला, नत्र हतपत्ती चाहिँ राख्दैन। त्यसैले अनलाइन टिएमएस लिनुहोला। अब प्री ओपन सेसन र साथै स्पेसल प्री ओपन सेसनमा अर्डर कसरी प्लेस गर्ने त्यसको बारेमा म तपाईँहरूलाई यहाँ जानकारी दिन जाँदैछु, त्यसैले भिडियो ध्यान दिएर हेर्नुहोला।
र टिएमएसबाट बाई अर सेल अर्डर राख्नुभन्दा पहिले तपाईँको टिएमएसमा कुन बत्ती बलेको छ त्यो चाहिँ चेक गर्नुहोला।
यदि हरियो बत्ती बलेको छ भने तब मात्रै तपाईँले अर्डर प्लेस गर्न पाउनुहुन्छ। यदि रातो बत्ती बलेको छ भने तब तपाईँले अर्डर प्लेस गर्न पाउनुहुन्न। त्यसैले ट्रेडिङ सेसनभरि तपाईँको टिएमएसमा हरियो बत्ती बलेको हुनु पर्यो। यदि हरियो बत्ती बलेको छैन भने तपाईँ आफ्नो ब्रोकरलाई एकचोटि कन्ट्याक्ट गरेर ब्रोकरलाई यसको बारेमा जानकारी दिनुहोला।
र अहिले तपाईँ मार्केटको स्ट्याटस हेर्न सक्नुहुन्छ। अहिले 10 बजेर 29 मिनट 30 सेकेन्डमा यहाँ चाहिँ एक्टिभ सेसनमा नो एक्टिभ सेसन देखाएको छ। अब 20-25 सेकेन्डमा चाहिँ यहाँ मार्केट ओपन हुन्छ र त्यसपछि हामी चाहिँ अर्डर प्लेस गर्नेछौँ। अहिले यो अर्डर म्यानेजमेन्टमा गएर यो बाई अर सेलमा जानुभयो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो प्यानल चाहिँ अहिले ब्लर छ। अहिले 10 बजेर 29 मिनट 57 सेकेन्ड भएको छ। अब 10:30 बजिसकेको छ र यसपछि म यहाँ चाहिँ एकचोटि रिफ्रेस गर्दैछु।
र रिफ्रेस गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मार्केट चाहिँ ओपन भइसकेको छ। एक्टिभ सेसनमा अहिले स्पेसल प्री ओपन मार्केट र अर्को चाहिँ प्री ओपन मार्केट दुवै मार्केट अहिले खुलेको छ। 15 मिनटको लागि यो मार्केट हुन्छ र 15 मिनटभित्र चाहिँ हामी buy or sell order place गर्ने गर्छौँ। अब स्पेसल प्री ओपन सेसन र प्री ओपन सेसनमा फरक के छ त, किन यस्तो दुई खालको मार्केट बनाइएको छ, त्यसको बारेमा म तपाईहरुलाई यहाँ जानकारी दिन जाँदैछु। अब अर्डर प्लेस गर्नको लागि सबैभन्दा पहिले अर्डर म्यानेजमेन्टमा जानुहोला र त्यसपछि यो बाई अर सेलमा जानुहोला। यहाँ के गर्नु पर्दैन, अटोमेटिकली यहाँ चाहिँ प्री ओपन सेलेक्ट नै भएको छ। यदि हामीले कन्टिन्युअस यहाँ सेलेक्ट गर्यो भने यो फेरि ब्लर हुन्छ, किनभने कन्टिन्युअस मार्केट हाम्रो 11 बजेदेखि लिएर 3 बजेसम्म हुन्छ। त्यसैले अहिले 15 मिनटको लागि यो चाहिँ प्री ओपन मार्केट हो। अब प्री ओपन मार्केटमा तपाईँले बाई गर्नु छ अथवा सेल गर्नु छ त्यो चाहिँ यहाँबाट सेलेक्ट गर्नु होला। सेल गर्नु छ भने सेल सेलेक्ट गर्नु होला र त्यसपछि यो प्यानलको कलर चाहिँ रातोमा चेन्ज हुन्छ। यदि बाई गर्नु छ भने यो राइट साइडमा क्लिक गर्नु होला र त्यसपछि यसको कलर चाहिँ ब्लूमा चेन्ज हुन्छ। अब यो चाहिँ प्री ओपन मार्केट हो र प्री ओपन मार्केटमा जति कम्पनीहरू अहिले नेप्सेमा लिस्टेड छ ती कम्पनीहरूको सेयरमा हामीले यहाँबाट बाई अर सेल अर्डर चाहिँ प्लेस गर्न सक्छौँ। मानौ मैले यहाँ चाहिँ एनबिएल सर्च गरेँ, नेपाल ब्याङ्क सर्च गरेँ, नेपाल ब्याङ्क आयो र प्री ओपन मार्केटमा मार्केट डेप्थ चाहिँ कहिले पनि देखाउँदैन। तपाईँले यहाँ चाहिँ आफ्नो अनुमानको भरमा अर्डर प्लेस गर्नुपर्छ र यदि बाई अर सेल अर्डर दुवै म्याच भयो भने अनि मात्र यहाँ चाहिँ ट्रेड हुने गर्छ। नेपाल ब्याङ्क मैले यहाँ सेलेक्ट गरेँ र क्वान्टिटीमा मैले यहाँ चाहिँ 100 किता राखेँ। त्यसपछि अब प्राइस हेर्नु होला। हिजोको क्लोजिङ प्राइस चाहिँ 485 रुपियाँ 60 पैसा थियो। अब यो प्रिभियस क्लोजिङ प्राइसमा चाहिँ 2% बढाएर 495 रुपियाँ 30 पैसासम्म हामीले बाई अथवा सेल अर्डर चाहिँ प्लेस गर्न सक्छौँ, अथवा प्रिभियस क्लोजिङ प्राइसमा 2% घटाएर 475 रुपियाँ 90 पैसासम्म हामीले चाहिँ यहाँ बाई अथवा सेल अर्डर चाहिँ प्लेस गर्न सक्छौँ। तपाईँले 2% भन्दा बढी चाहिँ बढाउन पाउनुहुन्न अथवा घटाउन पाउनुहुन्न। योभन्दा पहिले चाहिँ 5% थियो, तर अब त्यो नियम चाहिँ परिवर्तन भएको छ र अब तपाईँले 2% सम्म मात्र प्री ओपनमा बढाएर वा अथवा घटाएर अर्डर प्लेस गर्न पाउनुहुन्छ। अब यो प्राइस रेन्जभित्र चाहिँ अर्डर प्लेस गर्नु होला। 475 रुपियाँ 90 पैसादेखि लिएर 495 रुपियाँ 30 पैसाभित्र चाहिँ अर्डर प्लेस गर्नु होला। यो प्राइसभन्दा माथि अर्डर प्लेस गर्न पाइएन र यो प्राइसभन्दा तल चाहिँ अर्डर प्लेस गर्न पाइएन। त्यसैले मैले यहाँ चाहिँ 475.9 यहाँ राखेँ र त्यसमा चाहिँ मैले यो लो प्राइसमै मैले यहाँ चाहिँ अर्डर प्लेस गरेँ। यो भ्यालिडिटीमा तपाईँले केही गर्नु पर्दैन र प्राइस राखिसकेपछि अब मैले यहाँ चाहिँ बाईमा क्लिक गरेँ। बाईमा क्लिक गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ new order request has been successfully placed. मेरो अर्डर चाहिँ यहाँ प्लेस भइसकेको छ र यो 15 मिनटभित्र जहिले पनि हामी अर्डर प्लेस मात्र गर्छौँ। अब यो अर्डर म्याच भयो कि भएन त्यो चाहिँ हामीलाई 10:45 पछि मात्रै थाहा हुन्छ। यो 15 मिनटभित्र चाहिँ हामी अर्डर प्लेस गर्छौँ, मोडिफाइड गर्छौँ अथवा डिलिट गर्छौँ। यो अर्डर राख्ने काम मात्र गर्छौँ। अब अर्डर म्याच भयो कि भएन त्यो थाहा पाउनको लागि हामीले चाहिँ केही बेर कुर्नुपर्छ र 10:45 पछि मात्र हामीलाई थाहा हुन्छ अर्डर हाम्रो म्याच भयो कि भएन। प्री ओपन सेसनमा तपाईँले यो कुरा चाहिँ थाहा पाउनुभयो। यहाँ चाहिँ नेप्सेमा जति कम्पनीहरू लिस्टेड छ ती कम्पनीहरूको सेयर खरिद वा बिक्री गर्नको लागि तपाईँले यहाँ चाहिँ अर्डर राख्न पाउनुहुन्छ। अब स्पेसल प्री ओपन सेसन र प्री ओपनमा के डिफरेन्स छ त? यदि कुनै पनि कम्पनीले रिसेन्टली आइपिओ निष्कासन गरेको छ र त्यो कम्पनी चाहिँ दोस्रो बजारमा लिस्ट भयो, अब त्यो कम्पनी दोस्रो बजारमा लिस्ट भइसकेपछि तपाईँले त्यो कम्पनीको पहिलो कारोबार चाहिँ प्री ओपन मार्केटबाट गर्न पाउनुहुन्न। केही दिन मात्र अगाडि जीवन विकास लघुवित्तले सर्वसाधारण आइपिओ निष्कासन गरेको थियो र हिजो त्यो कम्पनीको सेयर चाहिँ दोस्रो बजारमा लिस्ट भयो, अर्थात् नेप्सेमा चाहिँ लिस्ट भयो। अब आजदेखि चाहिँ त्यसको कारोबार सुरु हुन्छ। त्यसैले मैले यहाँ चाहिँ प्री ओपन सेसनमा जीवन विकास यहाँ सर्च गरेँ भने देखाउँदैन। जीवन विकास लघुवित्त यहाँ सर्च गर्दा चाहिँ देखाउँदैन, नो सेक्युरिटिज फाउन्ड भनेर यहाँ देखायो, किनभने यो कम्पनीको अहिले दोस्रो बजारमा कारोबार चाहिँ सुरु भएको छैन। र यदि कुनै पनि कम्पनीको दोस्रो बजारमा कारोबार सुरु भएको छैन भने त्यो कम्पनीको कारोबार तपाईँले प्री ओपनबाट गर्न पाउनुहुन्न, यो चाहिँ ख्याल गर्नुहोला। र त्यस्तो कम्पनीहरूको कारोबार चाहिँ स्पेसल प्री ओपन सेसनबाट हुने गर्छ। त्यसैले स्पेसल प्री ओपन सेसन यहाँबाट सेलेक्ट गर्नुहोला र त्यसपछि अब यहाँ चाहिँ अर्डर राख्ने तरिका सेम त्यही हो। यहाँ मैले बाईमा क्लिक गरेँ र त्यसपछि यहाँ चाहिँ सिम्बलमा सर्च गरेँ जीवन विकास लघुवित्त। यहाँ हेर्न सक्नुहुन्छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड आइसकेको छ। यो कम्पनी हिजो मात्र नेप्सेमा लिस्ट भएको थियो र आज यो कम्पनीको पहिलो कारोबार चाहिँ स्पेसल प्री ओपन सेसनबाट सुरु भइसकेपछि अनि मात्र कन्टिन्युअस मार्केटमा चाहिँ यसको कारोबार हुने गर्छ। त्यसैले मैले यहाँ चाहिँ जीवन विकास लघुवित्त सेलेक्ट गरेँ। अब क्वान्टिटीमा मैले यहाँ चाहिँ 100 किता राखेँ। नयाँ कम्पनीको स्पेसल प्री ओपन सेसन मार्केटमा 10 किता पनि पाउन गाह्रो छ, तैपनि मैले यहाँ चाहिँ क्वान्टिटीमा 100 किता राखेँ। अब प्राइस रेन्ज चाहिँ तपाईँले 305 रुपियाँ 27 पैसादेखि लिएर 915 रुपियाँ 81 पैसाभित्र चाहिँ अर्डर यहाँ प्लेस गर्न पाउनुहुन्छ, किनभने यो ओपनिङ प्राइस रेन्ज नेप्सेले यो कम्पनीलाई पहिलो कारोबारको लागि तोकेर दिएको छ र यही प्राइस रेन्जभित्र यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ सुरु हुन्छ। त्यसैले अहिले यहाँ चाहिँ 2% बढाएर चाहिँ प्राइस तोक्न मिलेन, तपाईँले यो प्राइस रेन्जभित्र चाहिँ अर्डर प्लेस गर्नु पर्यो। र प्रायः जसो नयाँ नयाँ कम्पनीहरूको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ म्याक्सिमम प्राइसमै हुने गर्छ। त्यसले मैले यहाँ चाहिँ 915 रुपियाँ 81 पैसा राखेँ। यो म्याक्सिमम प्राइस यहाँ राखेपछि मैले यो बाईमा क्लिक गरेँ। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मेरो अर्डर चाहिँ प्लेस भएको छैन। किन प्लेस भएन भने मैले यो प्राइस रेन्जभित्र चाहिँ राख्नुपर्छ, त्यो चाहिँ मैले करेक्टली राखेँ, तर मैले अर्को मिस्टेक के गरेँ भने 915 रुपियाँ 81 पैसामा राखेँ, जुन कि राख्नै मिल्दैन। टिक साइज चाहिँ 10 पैसाको छ, कि त मैले 80 पैसामा यसको अर्डर प्लेस गर्न पाएँ, तर 81 पैसामा चाहिँ अर्डर प्लेस गर्न मिलेन। 10-10 पैसा बढाएर तपाईँले चाहिँ अर्डर प्लेस गर्न पाउनुहुन्छ। त्यसैले यहाँ चाहिँ अर्डर प्लेस गर्न मिलेन, किनभने नेप्सेको अहिलेको टिक साइज चाहिँ 10 पैसा रहेको छ। त्यसैले 10-10 पैसाको अन्तरालमा तपाईँले चाहिँ अर्डर प्लेस गर्न पाउनुहुन्छ। त्यसैले यहाँ चाहिँ 915 रुपियाँ 81 पैसा चाहिँ म्याक्सिमम प्राइसमा राख्न मिलेन, यहाँ चाहिँ 915 रुपियाँ 80 पैसा चाहिँ राख्न मिल्छ। मैले यो प्राइस यहाँ राखेँ र त्यसपछि यो बाईमा क्लिक गरेँ। यो बाईमा क्लिक गरिसकेपछि new order request has been successfully placed, यो अर्डर चाहिँ प्लेस भइसकेको छ। यो अर्डर बुक यहाँ रिफ्रेस गरेपछि यहाँ अर्डर बुकमा तपाईँले राख्नुभएको अर्डरको रिक्वेस्टहरू हेर्न सक्नुहुन्छ। यो अर्डर बुक चाहिँ रिफ्रेस गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अर्डर बुकमा स्टिल त्यो अर्डर चाहिँ देखाएको छैन, तर अर्डर चाहिँ प्लेस भइसकेको छ। कहिलेकाहीँ टिएमएसमा टेक्निकल एरर आउने गर्छ, त्यसले गर्दा पनि यस्तो समस्या आउने गर्छ, तर अर्डर चाहिँ प्लेस भइसकेको छ। अब यो स्पेसल प्री ओपन सेसनमा मैले यहाँ चाहिँ नेपाल ब्याङ्क सर्च गरेँ। नेपाल ब्याङ्क सर्च गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नो सेक्युरिटिज फाउन्ड भनेर देखायो, किनभने स्पेसल प्री ओपन सेसनमा नयाँ लिस्टेड कम्पनीहरूको कारोबार मात्र हुने गर्छ। यदि मानौ आज चाहिँ जीवन विकास लघुवित्तको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ स्पेसल प्री ओपन मार्केटबाट सुरु भयो, यदि सुरु भयो भने भोलि फेरि यो स्पेसल प्री ओपन मार्केटमा यसको कारोबार हुँदैन, त्यो बेला चाहिँ प्री ओपन मार्केटबाट यसको कारोबार चाहिँ हुने गर्छ र नयाँ लिस्टेड कम्पनीहरूको स्पेसल प्री ओपन सेसनमा एकचोटि मात्र कारोबार हुन्छ। यो कुरा चाहिँ जहिले पनि ख्याल राख्नु होला। जति कम्पनीहरूले आइपिओ निष्कासन गरेको हुन्छ ती कम्पनीहरूको दोस्रो बजारमा पहिलो कारोबार सुरु भयो भने त्यो चाहिँ स्पेसल प्री ओपन सेसनबाटै सुरु हुन्छ। यदि मानौ आज जीवन विकास लघुवित्तको स्पेसल प्री ओपन सेसनबाट पहिलो कारोबार चाहिँ सुरु भएन भने 11 बजेपछि त्यसको कारोबार चाहिँ हुने छैन। त्यसैले जहिले पनि स्पेसल प्री ओपन सेसनबाट नयाँ लिस्टेड कम्पनीको कारोबार चाहिँ सुरु हुनुपर्छ। यदि आज स्पेसल प्री ओपन सेसनमा त्यसको कारोबार भएन भने तब भोलि फेरि स्पेसल प्री ओपन सेसनमै त्यसको बाई अथवा सेल अर्डर हामीले प्लेस गर्नुपर्छ। यदि स्पेसल प्री ओपन सेसनमा ट्रेड भयो भने अनि मात्र कन्टिन्युअस मार्केटमा त्यसको कारोबार चाहिँ सुरु हुने गर्छ। अब एकचोटि यहाँ चाहिँ रिफ्रेस गरौँ। 15 मिनटभन्दा बढी भइसकेको छ र अहिले तपाईँ यहाँ टाइम हेर्न सक्नुहुन्छ 10 बजेर 46 मिनट 32 सेकेन्ड भएको छ र अहिले चाहिँ प्री ओपन सेसन मार्केट चाहिँ बन्द भइसकेको छ। त्यसैले एक्टिभ सेसनमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नो एक्टिभ सेसन्स देखाएको छ। अब हाम्रो अर्डर चाहिँ म्याच भयो कि भएन त्यो चेक गर्नको लागि यहाँ अर्डर म्यानेजमेन्टमा जानुहोला
र त्यसपछि यो डेली अर्डर बुकमा क्लिक गर्नुहोला। डेली अर्डर बुकमा तपाईँले आज दिनभरिमा जे जति अर्डर राख्नुहुन्छ त्यो सबैको लिस्ट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
टिएमएसमा केही टेक्निकल समस्या आयो भने त्यो बेला तपाईँको अर्डर चाहिँ 10:45 पछि पनि ओपन देखाउँछ, नत्र यदि तपाईँको प्री ओपन सेसनमा अर्डर म्याच भएन भने त्यो बेला अटोमेटिकली तपाईँको अर्डर चाहिँ आफै क्यान्सल हुने गर्छ। यदि यो अर्डर चाहिँ यहाँ क्यान्सल भएन भने त्यो बेला कन्टिन्युअस मार्केट खुलेको बेला 11 बजेपछि खुल्ने गर्छ, त्यो बेला यो अर्डर चाहिँ क्यान्सल गर्नु होला। अहिले यहाँ चाहिँ क्यान्सल भएको छैन, त्यसैले म पछि कन्टिन्युअस मार्केट खुलेको बेला चाहिँ यो क्यान्सल गर्छु। अब अर्को चाहिँ कुन कुन कम्पनीको सेयरको कारोबार यो प्री ओपन मार्केटमा सुरु भयो त्यो हेर्नको लागि यो सर्च बारमा लाइभ मार्केट यहाँ सर्च गर्नुहोला र यो अप्सन आएको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यी सबै कम्पनीको प्री ओपन मार्केटमा पहिलो कारोबार चाहिँ सुरु भइसकेको छ। र अर्को चाहिँ र यहाँ चाहिँ नयाँ सूचीकृत कम्पनी चाहिँ जीवन विकास लघुवित्त थियो र त्यो कम्पनीको पनि 914 रुपियाँमा पहिलो कारोबार चाहिँ सुरु भइसकेको छ। 10 किता कारोबार भएको छ र मैले चाहिँ 914 रुपियाँ 80 पैसामा अर्डर प्लेस गरेको थिएँ, त्यसैले मेरो अर्डर चाहिँ म्याच भएन र त्यो अर्डर चाहिँ आफै क्यान्सल हुन्छ कि त मैले म्यानुअली अर्डर बुकबाट चाहिँ क्यान्सल गर्नुपर्छ। अब यो कम्पनीको आज पहिलो दिन नै स्पेसल प्री ओपन सेसनबाट कारोबार सुरु भयो। अब भोलि तपाईँले फेरि स्पेसल प्री ओपन सेसनमा यसको अर्डर चाहिँ प्लेस गर्न पाउनुहुन्न, त्यो बेला तपाईँले चाहिँ प्री ओपन सेसनबाट यसको कारोबार गर्न सक्नुहुन्छ। अब 914 रुपियाँमा पहिलो कारोबार चाहिँ सुरु भएको छ। अब 914 रुपियाँमा 2% थपेर तपाईँले कन्टिन्युअस मार्केटमा यसको बाई अथवा सेल अर्डर चाहिँ प्लेस गर्न पाउनुहुन्छ। एक दिनमा कुनै पनि कम्पनीको सेयरको मूल्य 10% भन्दा बढी बढ्न पाउँदैन अथवा घट्न पाउँदैन। त्यसैले स्पेसल प्री ओपन सेसन चाहिँ नयाँ लिस्टेड कम्पनीहरूको लागि मात्र छ र प्री ओपन सेसन चाहिँ नेप्सेमा जति लिस्टेड कम्पनीहरू छन् ती सबैको लागि छ। तर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ my collateral समरीमा मेरो कोलेट्रल चाहिँ यहाँ युटिलाइज छ, जुन कि योभन्दा अगाडि चाहिँ यति कोलेट्रल युटिलाइज थिएन। त्यसैले अर्डर बुकमा अर्डर नदेखाए पनि यहाँ कोलेट्रल युटिलाइज छ। र यदि तपाईँको पनि यस्तो समस्या आयो र कोलेट्रल चाहिँ फ्री भएन भने त्यो बेला नेप्सेमा एकचोटि कल गर्नुहोला। नेप्सेमा कल गरेपछि तपाईँको कोलेट्रल चाहिँ रिलिज हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अघि मैले जुन जीवन विकास लघुवित्तको स्पेसल प्री ओपन सेसनमा 100 किता अर्डर प्लेस गरेको थिएँ त्यो अहिले भर्खरै टिएमएसमा अर्डर बुकमा देखाएको छ। अर्डरको टाइम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 10 बजेर 42 मिनट 14 सेकेन्ड, तर अहिले चाहिँ 11 बजेर 20 मिनट 23 सेकेन्ड हुँदैछ र अहिले जस्ट यो टिएमएसमा चाहिँ अघिको अर्डर चाहिँ देखाएको छ। र नयाँ कम्पनीहरू जब दोस्रो बजारमा लिस्ट भयो भने पहिलो र दोस्रो दिनको कारोबार हुने बेला जहिले पनि टिएमएसमा यस्तै समस्या आउने गर्छ। त्यसैले अर्डर प्लेस भए तापनि तपाईँको अर्डर बुकमा चाहिँ नदेखाउन सक्छ। यही देखाएन भने केही बेरपछि आफ्नो अर्डर बुक चाहिँ चेक गर्नुहोला, त्यहाँ अवश्य नै देखाउँछ। अब अघिको अर्डर मैले यहाँ चाहिँ क्यान्सल गरेँ। यो क्यान्सल बटनमा क्लिक गरेर are you sure you want to cancel the order, यो यसमा क्लिक गरेँ। त्यसपछि हेर्न सक्नुहुन्छ order cancellation request has been placed.
त्यसैले अर्डर प्लेस गरेको मेसेज आइसकेपछि अर्डर बुकमा नदेखाए पनि अर्कोचोटि चाहिँ अर्डर प्लेस नगर्नु होला, किनभने कहिलेकाहीँ टिएमएसमा एरर आउने गर्छ र त्यो एररले गर्दा तपाईँ अर्डर प्लेस गर्नुहुन्छ तर त्यो अर्डर चाहिँ तपाईँको अर्डर बुकमा चाहिँ सो हुँदैन र त्यस्तो बेला तपाईँले मल्टिपल अर्डर प्लेस गर्नुभयो भने त्यो बेला मल्टिपल ट्रेड हुने सम्भावना हुन्छ। त्यसैले एकचोटि अर्डर सक्सेसफुली प्लेस्ड भएको मेसेज आइसकेपछि अर्कोचोटि तपाईँले चाहिँ अर्डर प्लेस गरिराख्नु पर्दैन। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै सेयर बजार सम्बन्धी यस्तै ज्ञानमूलक भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन साथ त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।